हेलो, नमस्कार, के छ हजुरहरूको लिचली? I'm back with the new video है। सो म चाहिँ आज हजुरहरूलाई चाहिँ न्यू अपडेट, भिजा अपडेटको बारेमा केही इन्फर्मेसनहरू दिन्छु। यदि हजुरहरू अस्ट्रेलियामा हुनुहुन्छ अथवा भर्खरै अब 2025मा हजुरहरूले अस्ट्रेलिया एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि है। सो अहिले चाहिँ इमिग्रेसन एकदमै टाइट भएको छ, हामी सबैलाई थाहा भएकै कुरा हो त्यो, होइन? सो इमिग्रेसन टाइट भएको मतलब चाहिँ हजुर के के कुराहरूमा चाहिँ टाइट भयो, के चाहिँ रुल्सहरू चेन्ज भयो भनेर म हजुरहरूलाई त्यो कुराहरू चाहिँ भिडियोमा एक्सप्लेन गर्नेछु। Stay tuned, let's jump into the video. So first भनेको चाहिँ हजुरहरूको पहिला जुन हजुरहरूले अस्ट्रेलियामा जति मन लाग्यो त्यति स्टुडेन्ट आउन पाइन्थ्यो भने अब चाहिँ अस्ट्रेलियन गभर्मेन्टले चाहिँ के गरेको छ भने क्यापिङ सिस्टम लगाएको छ। त्यो भनेको चाहिँ लिमिटेड स्टुडेन्टहरू मात्रै अस्ट्रेलियामा आउन पाउनेछन् है। अब लिमिटेड त लिमिटेड, अब को को आउन पाउँछन् भन्ने कुरा भयो, होइन? त्यो क्यापिङ सिस्टममा चाहिँ के हुन्छ भने हजुरहरू पहिला जस्तो चाहिँ अब डिप्लोमामा अथवा जेमा भए पनि, जसरी भए पनि, जुन कोर्स भए पनि, जुन युनिभर्सिटी भए पनि म छिर्छु भनेर पहिला जुन हाम्रो त्यो खालको सिस्टम थियो, अब त्यो चाहिँ चेन्ज भएको छ, होइन? सो क्यापिङमा चाहिँ कस्तो हुन्छ भने हजुरहरूको चाहे तपाईँ अस्ट्रेलियाभित्र हुनुहुन्छ, होइन, अस्ट्रेलियामा मानौँ हजुरले एउटा कोर्स गरिरहनु भएको छ, अब हजुर ब्याचलर्स पढ्नु पऱ्यो अथवा फेरि अर्को कोर्स चेन्ज गर्नु पऱ्यो हजुरहरूले, र यदि हजुरहरू नयाँ हुनुहुन्छ, भर्खरै अस्ट्रेलिया आउन लाग्नु भएको छ भने अब यो चाहिँ मिक्स गरेर चाहिँ जम्मा 2,70,000 स्टुडेन्ट मात्रै अस्ट्रेलिया ल्याउने कुरो भएको छ इमिग्रेसनबाट है। सो यसको लागि चाहिँ बिचमा चाहिँ अब जुन कन्सल्टेन्सी फोरमबाट भयो, त्यसपछि कलेज युनिभर्सिटीहरूको चाहिँ बिचमा चाहिँ हजुरहरूको यो आन्दोलन जस्तो भनौँ, उनीहरूको कुरो मानेको छैन इमिग्रेसनले है। सो एजुकेसन मिनिस्ट्रीबाट नै हजुरहरूलाई यो कुरो अनाउन्स गरिदिइसकेको छ कि अबदेखि 2025मा चाहिँ क्यापिङ सिस्टम लाग्दैछ भनेर। सो यसलाई चाहिँ एनपिएल पनि भन्छ है। त्यो भनेको चाहिँ नेसनल प्लानिङ लेभल। यो चाहिँ मान्छेहरू स्टुडेन्टहरू घटाउने भन्दैछ यहाँनिर। अब हामी आफैहरूले बुझेको कुरो हो नि त, आइन्छ आफ्नो पाराले के के गरिन्छ, यता कोर्स चेन्ज गरेका, फेरि डिप्लोमा झरेका, फेरि हामी ब्याचलर्सतिर गइएका, टिआर बसेका, फेरि स्टुडेन्ट गएको छ, हो सब यही कुराहरू देखेर चाहिँ अस्ट्रेलियन गभर्मेन्टले रुल्स चेन्ज गर्दैछ है। सो म चाहिँ हजुरहरूलाई चाहिँ सिटहरू पनि कसरी छुट्याइदिएको छ भनेर त्यो पनि सेयर गर्छु है। सो हजुरहरूको चाहिँ लगभग 1,45,000 चाहिँ सरकारी युनिट्सलाई दिएको छ है, पब्लिक युनिट्सको लागि। इन अ सेन्स हजुरहरू सरकारी कलेजहरूमा, सरकारी युनिभर्सिटीहरूमा आउँदै हुनुहुन्छ भने हजुरहरूको 1,45,000 सिट छ है। त्यसपछि अर्को भनेको प्राइभेट सेक्टर युनिभर्सिटीहरू, कलेजहरू होस्, उनीहरूको लागि भनेर चाहिँ 30,000 सिट छुट्टाएको छ जम्मा है। प्राइभेट सेक्टरको लागि जम्मा 30,000 सिट्स छ। र अर्को भनेको भेट कोर्सहरू, जस्तै हजुरहरूको डिप्लोमा भयो, जुन अस्ति मैले प्रिभियस भिडियोमा पनि भनेको थिएँ, अब कार्पेन्ट्रीहरू भयो, त्यसपछि हजुरहरूको जो जति पनि छन् यो ट्रेड कोर्सहरू, प्लम्बिङहरू भयो, यो यताउता यिनीहरू चाहिँ जम्मा 90,000 सिट छ यसको लागि पनि है। सो हजुरहरू अब चाहिँ कस्तो हुने भयो भने यो कम्पिटिसन टाइपको हुने भयो कि हजुरहरू अस्ट्रेलियामा पनि भित्र हुनुहुन्छ, नेपालबाट नि दुईजना दुईतिरबाट नै युनिको लागि एप्लाई गर्दाखेरि जसको राम्रो भयो, अब एकदम जेन्युन स्टुडेन्टहरू एकदम एक्सट्रिमली कि त हजुर अब ट्यालेन्ट हुनु पऱ्यो, होइन, कि त चाहिँ एक्सट्रिमली हजुरहरूको डकुमेन्ट स्ट्रङ हुनु पऱ्यो है। अनि अब अर्को भनेको चाहिँ हजुरहरू हामी आउँदाखेरि चाहिँ हाम्रो कस्तो थियो भने युनिभर्सिटीहरूको लेभल दिएको थियो, जस्तै लेभल 1को युनिहरू यो यो हो, योमा एप्लाई गऱ्यो भने भिजा लाग्ने चान्स धेरै हुन्छ भन्ने हुन्थ्यो। त्यही अनुसार लेभल 1, लेभल 2 र लेभल 3 भनेर यो युनिहरूको चाहिँ कलेजहरूको चाहिँ लेभल छुट्याइदिएको थियो भने अब चाहिँ लेभल छुट्टिने खालको छैन। अब चाहिँ त्यहाँ लेभल भन्ने नै छैन, होइन? हजुरहरूको कोर्स छ, कोर्समा चाहिँ अब यति स्टुडेन्ट ल्याउने भन्ने छ। यति स्टुडेन्टमा पनि हजुरहरू चाहिँ यदि एक्सट्रिमली ट्यालेन्टेड अथवा एक्सट्रिमली एक्सिलेन्स हुनुहुन्छ भने मात्रै हजुरहरूलाई अब सेलेक्ट हुनेवाला छ है। अनि अब जस्तै अब हाम्रो लेभलै नछुट्टिने कलेजको भनेपछि के हुन्छ त भन्ने खालको कुराहरू आउन सक्छ हजुरहरूलाई। जस्तै हाम्रो पहिला अहिले मैले भनिहालेँ, जुन हामी लेभल 1को युनिमा आयो भने चाहिँ हाम्रो भिजा लाग्ने चान्स कम धेरै हुन्छ भन्थ्यौँ भने अब चाहिँ त्यो ठ्याक्कै अपोजिट भएको छ, होइन? जुन चाहिँ हाई जुन लेभल 1को कलेजहरू छ उनीहरूको लागि चाहिँ अलिकति कम सिट दिएको छ अहिले है। सो हजुरहरूले कलेज चुज गर्दा, युनि चुज गर्दा नि यदि एकदम पहिल्यैदेखिको लेभल 1 नम्बर 1 कलेजहरू छ भने हजुरहरूको त्यसमा चाहिँ हजुरहरूलाई लिने चान्स झन् कम भयो, घटाइदिएको छ अहिले। नम्बर अफ सिट्स चाहिँ कम छ। त्यो भएर हजुरहरूले चाहिँ अब के गर्ने भने जुन लेभल 3मा जुन युनि जुन कलेजहरू थियो नि, अब उनीहरूले चाहिँ के चाहेको छ भने जुन लेभल 3लाई चाहिँ पुस गरेर अब माथि लगेर तिनीहरूलाई नि अपग्रेड गराएर राम्रो बनाउने भन्ने खालको छ, होइन? सो यदि हजुरहरूले एप्लाई गर्नु छ भने लेभल 3कोमा गर्नु होला।
सो लेभल थ्रीकोमा चाहिँ हाई नम्बर अफ सिट भएको कारणले चाहिँ हजुरहरूले चाहिँ भिजा लाग्ने चान्स हजुरहरूको एकदमै धेरै छ है, एकदम हाई छ। अनि अल्सो हजुरहरूको चाहिँ अहिले मैले प्रिभियस भिडियोमा नि हजुरहरूलाई रिजनलको बारेमा भनेको थिएँ। So in a same way पहिला जस्तो हजुरहरू अब सिडनी, मेलबर्न, आफ्नो मान्छे कोही छ, म सिडनी मेलबर्न जान्छु, ब्रिजबेन जान्छु, पर्थ जान्छु, जुन मेन सिटीहरू छ म मेन सिटीमा जान्छु भनेर सोच्नु भएको छ भने यो माइन्डसेट पनि चेन्ज गर्नु होला, किनकि यिनीहरूले चाहिँ जुन यो सिटीहरूमा बसेको मान्छे धेरै भयो भनेर चाहिँ नम्बर अफ सिट्स चाहिँ कम गरिदिइसकेको छ होइन। सो यदि हजुरहरू रिजनल गरेर पढ्नुहुन्छ भने हजुरहरूको बेनिफिट अलगै छ होइन। मैले प्रिभियस भिडियोमा भनेको छु, हजुरहरूलाई पिआरलाई पनि हेल्प हुन्छ, त्यो भिडियो पनि चेकआउट गर्न नबिर्सिनु होला। सो हजुरहरूले भिजा एप्लाई गर्दाखेरि रिजनल गर्नु होला। सिटीमा जुन सिडनी, मेलबर्न, ब्रिजबेन, पर्थहरू यिनीहरू भयो, जुन मेन सिटीहरूमा चाहिँ सिट्स कम भएको कारणले हजुरहरूले चाहिँ सिट्स नपाउने हुनसक्छ। त्यो भएर यो कुराहरूमा नि केयरफुल हुनु होला। यदि अब हजुरहरू चाहिँ पिएचडी गर्न आउँदै हुनुहुन्छ भने चाहिँ फेरि जुन रिसर्चहरू पिएचडीहरू छ भने चाहिँ यो क्यापिङ सिस्टम चाहिँ हजुरहरूलाई लाग्दैन है, त्यो कुराहरू चाहिँ बुझिराख्नु होला। अनि अरू पनि केही चेन्जेसहरू भएको छ, जस्तै अब पहिला हामी के गरिन्थ्यो, कोही फ्यामिली मेम्बर अथवा कोही आएर भिजिटरमा अस्ट्रेलिया बस्नुहुन्थ्यो, भिजिटरबाट चाहिँ जुन 3 मन्थको टाइम हुन्थ्यो त्यो 3 मन्थ टाइममा चाहिँ कुनै युनिहरू कलेजहरू जोइन भएर चाहिँ हजुरहरू चाहिँ यहाँनिर स्टुडेन्ट कन्भर्ट गरेर बस्नुहुन्थ्यो भने गभर्मेन्टले त्यो पनि बन्द गरिदिएको छ अहिले है। सो हजुरहरू कोही आउनुहुन्छ भने हजुरहरूलाई चाहिँ अब कुनै युनिमा चाहिँ सिओई नै नदिने, हजुरहरूलाई चाहिँ एक्सेप्टै नगर्ने युनिले भन्ने कुरो भएको छ। सो हजुरहरू अबदेखि चाहिँ भिजिटर्समा आउँदै हुनुहुन्छ भने 3 मन्थ आउने, घुमेर ब्याक टु आफ्नो देश फर्किने, यहाँनिर चाहिँ पढ्न पाउने छैन भनेको छ इमिग्रेसनले है। अनि अर्को भनेको चाहिँ हजुरहरूको टिआर सिस्टममा पनि पहिला कस्तो थियो, हजुरहरू चाहिँ पहिला डिप्लोमा कुनै कोर्सहरू डिप्लोमाबाट नि हजुरहरू टिआर बस्न पाउनुहुन्छ, ब्याचलर्सबाट पनि टिआर बस्न पाउनुहुन्छ, मास्टर्सबाट पनि पाउनुहुन्छ है। सो टिआर भन्ने चाहिँ कस्तो हुन्छ भने हजुरहरूको लाइफमा एकचोटि मात्रै दिन्छ इमिग्रेसनले हजुरहरूलाई त्यो कुराहरू है। अस्ट्रेलियन सरकारले चाहिँ हजुरहरूलाई एकचोटि मात्रै दिन्छ, टिआरमा बस, पिआरको लागि त रेडी भएर डकुमेन्टहरू यताउता गर, आफूले पढेको फिल्डमा काम गर भनेर हामीलाई त्यो टाइम दिएको हुन्छ। सो अहिले चाहिँ के भइरहेको छ भने मान्छेहरू पहिला डिप्लोमा पढ्ने, त्यसपछि टिआर बस्ने, अनि आफ्नो टिआरको टाइम सकिन्छ, अनि फेरि स्टुडेन्ट आउन खोज्ने के, त्यतिखेरसम्म कमायो कमायो अनि फेरि ब्याक टु स्टुडेन्ट आउने खालको जुन सिस्टम थियो, अब चाहिँ त्यो पनि भिजै नदिने गरिरहेको छ है, एकदमै टाइट गरेको छ अस्ट्रेलियाले। सो हजुरहरूले चाहिँ एकचोटि मात्रै पाउने भएको कारणले चाहिँ जहिले पनि आफ्नो पढाइ भ्याइसकेपछि मात्रै टिआर लिनु होला। टिआर पहिल्यै लिएर चाहिँ हजुरहरू बस्नुभयो भने चाहिँ हजुरहरूले पछि ब्याचलर्स मास्टर्स गर्ने बेलामा चाहिँ हजुरहरूले पढ्दा पढ्दै पिआरहरू हाल्न पर्ने हुनसक्छ, त्यो हजुरहरूलाई गाह्रो हुनेवाला छ एकदमै है। सो टिआर लिँदाखेरि चाहिँ बिचमा चाहिँ पढाइ अलिकति पढ्यो, टिआर लिएर कमाउँछु अनि फेरि पढ्छु भन्ने खालको नगर्नु होला। हजुरहरूले नि फेरि टिआर बसिसकेकोलाई ब्याक टु युनि अथवा कलेज जानको लागि सिओई पाउनु हुने छैन है। सो अहिलेको लेटेस्ट भिजा अपडेटहरू मैले हजुरहरूलाई यति नै हो होइन। So as far as I know मैले हजुरहरूलाई चाहिँ आफूलाई थाहा भएको इन्फर्मेसनहरू सेयर गरिहालेँ है। सो मेरो प्रिभियस भिडियोहरू पनि चेकआउट गर्न नबिर्सिनु होला, मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाइरहेको छु। And don't forget to like, share and subscribe. यदि हजुरहरूलाई केही क्वेसनहरू छ, केही कन्सर्नहरू छ भने चाहिँ हजुरहरूले मलाई डाइरेक्ट इन्स्टामा म्यासेज गर्न पनि सक्नुहुन्छ र मलाई यहीँ तल कमेन्ट गर्नुभयो भने म हजुरहरू कमेन्टको रिप्लाई गर्छु। सो यहाँसम्म हेरिदिनु भयो, thank you so much. So I will see you guys in next video. Thank you so much. Thanks for watching. Bye.